पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतले गरेको 65 लाख रुपैयाँ धरौटीको आदेश विरुद्ध राजसभा सभापति रवि लामिछानेको पुनरावेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। मंगलबार उच्च अदालत पोखराका न्यायाधीश मिलन कुमार राईको एकल इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरेको हो। सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम अनधिकृत रूपमा गोर्खा मिडिया प्रालीमा ल्याएर अपचलन गरेको भन्दै लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगीमा मुद्दा चलाइएको छ। उक्त मुद्दामा लामिछानेमाथि झण्डै 28 करोड रुपैयाँ सम्पत्ति शुद्धिकरण गरेको आरोप छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख धरोटीमा छाड्ने आदेश गरेको थियो। उक्त आदेशमा प्रश्न उठाउँदै सरकारी वकिल कार्यालय कास्कीले पनि उच्च अदालतमा पुनरावेदन गरेको छ। लामिछानेले पनि पुनरावेदन गरेकोमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको हो। कैफियत प्रतिवेदनमा जिल्ला अदालतले गरेको फैसलाका अतिरिक्त उक्त निर्णय लिनुपर्नेका आधार समेत लेखेर पठाउने अभ्यास छ। यता अदालतले भने धरोटी माग्नुका आधारहरूमा रविको खातामा करोडौं रकम जम्मा भएको, गोर्खा मिडियाका रवि र सहकारीबाट ऋण लिने रवि एकै भएको भनी सहप्रतिवादीले खुलाएको बेहोरा, संसदीय छानबिन समितिको प्रतिवेदन, वित्तीय विश्लेषण र लेखा परीक्षण प्रतिवेदन, आर्थिक कारोबार जीबी र रविले गर्ने गरेको छविको बयान, जीबी नहुँदा रविकै आदेशमा चेक तयार गर्ने गरेको गोर्खा मिडियाका लेखापालहरूको बयान लगायतलाई लिएको छ। रवि लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा बयान गर्दा पनि कसुरमा आफ्नो संलग्नता इन्कार गरेका थिए, तर अदालतले सहप्रतिवादीहरूको बयान र लेखा परीक्षण प्रतिवेदन समेतका आधारमा उनको दावी खण्डन हुने उल्लेख गरेको छ। रविले भने आफूलाई 65 लाख रुपैयाँ धरोटी माग्ने जिल्लाको आदेश त्रुटिपूर्ण र बेरितको रहेकोले बदर गर्नुपर्ने माग गरेका छन्। 7 पेज लामो पुनरावेदनमा रविले आफू सहकारीसँग असम्बन्धित व्यक्ति भएको र धरातलीय यथार्थ बिना प्रपञ्च रचेर अभियोग लगाइएको गुनासो गरेका छन्। उनको पुनरावेदनमा भनिएको छ, मेरा उप राजनीतिक दाउपेचका आधारमा प्रमाणित हुन नसक्ने सङ्गीन कसुरहरूको आरोप लगाएर मेरो राजनैतिक, सामाजिक, पारिवारिक, व्यक्तिगत चरित्र हत्या गराउने प्रपञ्चको शिकार हुन पुगेको छु। आफूलाई मुद्दा चलाउनु अघि सोही अदालतमा दायर भएको अभियोग पत्रमा आफ्नो नाम समावेश नरहेको रविले स्मरण गराएका छन्। पूरक अभियोजन पनि कार्यविधि अनुसार नभएको उनको भनाइ छ। कार्यविधि अवलम्बन नगरेर छलपूर्वक दायर गरिएको अभियोग प्रथम दृष्टिमा नै त्रुटिपूर्ण हुँदाहुँदै सोतर्फ दृष्टि नपुर्याई मबाट 65 लाख रुपैयाँ धरौटी माग गर्ने आदेश गम्भीर रूपमा त्रुटिपूर्ण भएकाले बदर गरी पाऊँ निवेदनमा भनिएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारीको रकम अपचलन गर्न र उक्त संस्थाको रकम गोर्खा मिडियामा ल्याउन आफ्नो भूमिका नरहेको उल्लेख गरिएको पनि रविले बताएका छन्। यसबीच रविको पक्षमा बोल्ने वकिलले यो मुद्दा 2 वर्षसम्म चल्न सक्ने बताएका छन् भने विपक्षका वकिलले चाहिँ 5-6 वर्षसम्म मुद्दा लम्बिन सक्ने विश्लेषण गरेका छन्। किनभने रविको विपक्षमा गम्भीर प्रमाण भेटिए अहिले नै उनलाई निर्दोष मानिँदैन र अहिले नै उनी कसुरदार होइनन् भन्न सकिने स्थिति भएन भनेर अदालतहरूले धरोटी मागेको हो। तत्काल प्राप्त प्रमाणले भोलि कसुर ठहर हुने देखियो भने अरू अदालतले पनि धरौटी माग्ने हुन्छ। अदालतले अहिले तत्काल रविलाई कसुरदार होइनन् भन्न सकिएन, यिनले अपराध गरेका छैनन् भन्न सकिएन, इन्कारी बयान गरे पनि रविले आफ्नो असंलग्नतालाई पुष्टि गर्न सकेनन् भनेको छ। रवि विरुद्ध लडेका वकिलहरू भन्छन् यो मुद्दा लामो जान्छ, यसमा धेरै मान्छे समातिएकै छैनन्, जीवी राईलाई समातिएको छैन, यो मुद्दा 5-6 वर्षसम्म लम्बिन सक्छ। जिल्लाबाट उच्च हुँदै सर्वोच्चसम्म जाँदा अझै लामो समय लाग्न सक्छ, तबसम्म रविको पद निलम्बन रहन्छ। यस्तो अवस्थामा उनले अर्को चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने चासो पनि रहेको छ। नेपालको संविधान 2072 को धारा 87(1) अनुसार प्रतिनिधि सभा सदस्य बन्ने व्यक्तिले संविधानले तोकेको योग्यताहरू पूरा गर्नुपर्छ। कसैलाई गम्भीर अपराधमा दोषी ठहर गरिएको भए उनी उम्मेद्वार बन्न अयोग्य ठहरिन्छन्, तर जबसम्म अन्तिम फैसला आउँदैन निर्दोष मानिन्छन् भन्ने कानूनको आधारमा उम्मेद्वार बन्न पाउने सम्भावना रहन्छ। यस्तै निर्वाचन ऐन 2074 को धारा 13(2) अनुसार यदि कुनै व्यक्तिलाई अदालतबाट दोषी ठहर गरी सजाय सुनाइएको छ भने मात्र उनी उम्मेद्वार बन्न अयोग्य हुन्छन्। विचाराधीन अवस्थामा अन्तिम फैसला नभएसम्म उम्मेद्वार बन्ने अधिकार स्वतः खोसिँदैन। यस्तै प्रतिनिधि सभा नियमावली 2074 अनुसार प्रतिनिधि सभा सदस्यलाई फौजदारी मुद्दा चलिरहेको अवस्थामा निलम्बित गर्न सकिन्छ। निलम्बनको अवस्थामा उनी आफ्नो पदको अधिकारको प्रयोग गर्न सक्दैनन्, तर नयाँ निर्वाचनमा उम्मेद्वार बन्ने विषयमा निर्णय फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलामा निर्भर गर्छ। यता रविमाथि लगाइएका सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगी मुद्दाका सन्दर्भमा भने यी मुद्दाहरू फौजदारी मुद्दाहरू हुन्। यद्यपि यदि अदालतले उनीमाथि अपराध पुष्टि गर्दै दोषी ठहर नगरेको अवस्थामा उनी उम्मेद्वार बन्न सक्नेछन्, तर यदि निर्वाचनमा अयोग्यता तोक्ने कुनै आदेश अदालतबाट जारी भएमा भने उम्मेद्वार बन्नबाट वञ्चित रहनेछन्।